दर्शकबिन, अनुको घर बन्दा बन्दै को आयो त यहाँ? उदयपुर गढी गाउँपालिकाभित्रको उहाँहरूले चाहिँ मलाई फोन गर्नुभएको थियो अहिले भर्खरै, र उहाँको फोनको सूचना अनुसार चाहिँ उहाँको घर चाहिँ जलेको सोलर सर्ट भएर भन्ने कुरा भएको छ होइन। त्यहाँबाट हजुरको घर चाहिँ कहाँ अरे बुवा?
मेरो चाहिँ चैते हजुर, चैते सुरुम्पा चैते
सुरुम्पा चैते भनेपछि उदयपुर गढी गाउँपालिका 4
गढी गाउँपालिका।
4 डुम्रे हजुर।
डुम्रे सुरुम्पा चैते। चैते। हजुरको नाम?
मेरो सोमबार बहादुर तामाङ।
समर बहादुर तामाङ। हजुरको?
हजुर, मेरो सुकुवीर तामाङ।
सुखवीर तामाङ। तपाईँको घरमा हिजो आगो लाग्यो, कति बजे आगो लाग्यो?
म 4 बजे हजुर।
4 बजे। तपाईँको अनि के भयो त घरमा, कसरी आगो लाग्यो, कति क्षति भयो, के भयो भनिदिनुहोस् त।
होइन, घरमा तपाईँको ब्याट्री सर्ट भएर चाहिँ तपाईँको प्यानलको ब्याट्री सर्ट भएर चाहिँ आगो लागि भयो।
हजुर, आगो लागि भयो। आगो लागि हुँदा के के क्षति भयो त? के धन जन मानवीय?
धन जन भई भारको सबै सिर्जना तपाईँको हेर्नुहोस् 10 लाखदेखि माथिको छ, मुनिको छैन। अब कासन ताबन सबै अब हाँडो भाँडो तपाईँको अब त्यत्रो घरको टिन जस्ता पोहोर बनाएको घर हो सर।
हजुर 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 हजुर। मानवीय क्षति भयो भएन?
अनि के गर्ने, मानवमा थोरै आफ्नो श्रीमतीलाई भएको छ। हजुर, श्रीमतीले चाहिँ तपाईँको हेर्नुहोस् अब आगोमा डामा परेर चाहिँ पुरै अनुहार हात पाखुरा सबै जलेको छ सर।
श्रीमतीलाई के भयो? श्रीमतीलाई हस्पिटल लानुभयो भएन?
हस्पिटल झारेको यहीँ छ नेपाल टारमा।
नेपाल टरमा छ।
हजुर,
अब पैसा उपचार गर्ने छैन, सबै जल्यो।
पैसा उपचार छैन। अब डाक्टरले अहिले मलम सलम दिएको छ सर। अहिले हालसाली चाहिँ अब गम्भीर
ए, अनि स्थानीय वडामा अनि पालिकामा खबर गर्नुभयो भएन?
पालिकामा चाहिँ अहिले तपाईँको खबर गर्नु चाहिँ गएको, अब मान्छे आज बिदा रहेछ सर, अब भोलि गरौँला भनेर चाहिँ आशावादीमा बसेको।
हजुर हजुर। वडा अध्यक्षलाई खबर गर्नुभयो?
वडा अध्यक्षको पनि अहिले तपाईँको खोइ मनिटर हो कि कता उता टाढै गएको छ अरे तपाईँको बिहे खानलाई, अनि हामीलाई कलमा उठाउनु केस भएको छैन।
हजुर। हिजो 4 बजे तपाईँको घर जल्यो, तपाईँको सबै नष्ट भयो हिजो त। ल त्यस्तै भयो। अब आज खानु पर्यो खाना, भोलि जलेर सकियो।
त्यही त आज गाउँ सहयोगमा चाहिँ तपाईँको यसो ऐसो पैसो गरेर खाइरहेको छ।
अनि यस्तो अवस्थामा त हजुर, यस्तो अवस्थामा त विपन्न पर्दाखेरि तत्काल वडा या पालिकाले राहत ल्याउनु पर्ने हो।
ल्याउनु पर्ने नजिक अब यस्तै हो तपाईँको समय ठाउँ अनुसारको गाह्रो छ।
किन यो तपाईँहरूले वडा अध्यक्ष
अब त अब यस्तै हो, ढिलो छिटो होला। अब हुनु चाहिँ अब बाँच्नु चाहिँ त्यहाँसम्म अब हाइगुहार गरेर पनि बाँच्नु पर्यो।
हो हो ल, साह्रै विडम्बनाको एउटा चाहिँ उहाँले आफ्नो घर जलेको ऊ लिएर आउनु भएको छ। र यो भिडियो हेरेर सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। उहाँको चाहिँ एकदम घर चाहिँ सबै ध्वस्त भएर समथिङ कति चाहिँ क्षति भयो होला, कति लाख हजार कति जति अन्दाजमा?
सबै जल्दाखेरि अब 12 लाखभन्दा घटीको चाहिँ थिएन।
अब कासन तापनि थियो होला लगभग मेरो। हजुर, कासन तापनि मेरो कम्तीमा 3 लाखभन्दा माथिको त काँस मात्रै पर्यो सर।
10 लाख त सर।
ओहो
अब झुटो मुटा पैसा नोट पनि पर्यो, अब उतातिर अब चाँदीहरू पनि थियो त्यो पनि पर्यो। यो सबै खरानी यतातिर डल्लो भेटायो साथीभाइहरूले खोज्दाखेरि।
ओहो ए
म त त्यहाँ हेर्नु सकिएन सर। अब म पनि अब जाँदा गम्भीर, म जाँदा खरानी मात्रै थियो, लखटाटी भएर कोही बाँकी थिएन तपाईँको।
ओहो
4वटा स्टेयर सबै जलेको, एउटा बाँकी नपछि टोइलेटसम्म पनि जलेको तपाईँको पुरै।
जल्यो है।
त्यो रागले भेटाएर त होला पुरै मेस तपाईँको खरानी भेटायो।
ओहो
हामी दुई भाइसँगै गएको, उहाँ जाँदाखेरि स्थानीय त्यो वरिपरिको साथीभाइहरूले चाहिँ पल्टाइ यता यताउता उद्धार गर्यो। त्यो सबै जलेको खरानी जब उठाएको जस्तै हो। अब त्यो केही पनि छैन है सर।
ल ठिक छ। अहिले सबैभन्दा म चाहिँ के अपिल गर्छु भने अहिले तत्काल उहाँको घर आगो लागि भयो, त्यतिखेर स्थानीय सरकार के हो त भन्दा स्थानीय सरकार वडादेखि लिएर पालिकाले चाहिँ पालिकाभित्र वडाभित्रमा विपदमा परेका समस्यामा परेकाहरूलाई तत्काल उद्धार र राहत बाँड्नुपर्छ। मैले यहीँबाट आग्रह गरेँ, तत्काल त्यहाँ नजिक वडाध्यक्ष र पालिकाको टिम, मेयर उपमेयरहरू जानुहोला र त्यहाँ उहाँहरूले चाहिँ उहाँहरूको स्थलगत गरेर उहाँहरूलाई राहत बाँड्नु होला। तत्काल उद्धार त राहत हो नि त, किनभने बस्नु पर्यो, तिरपालै भए पनि उहाँहरूले बाँड्ने के के हुन्छ, अब खानु पर्यो होइन, तत्काल राहत बाँड्नु पर्यो।
अब यतिखेर तपाईँको खोले खाने पानी मिलाउने पनि छैन,
त्यसपछि अब घर त छैन, सबै जल्यो। घर जलेपछि अब ठिकै छ, अब देश विदेशबाट सहयोग आयो या ओडाले पनि गर्यो भने घर बनाउनु पर्यो।
बस
अहिले त तपाईँ पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तैमा झर्नुभयो अहिले होइन, जति सम्पत्ति जोडेको एकैचोटि सुहा भयो, आगोले सक्यो।
एकैचोटि।
र यो भिडियो हेर्दै जाँदाखेरि तपाईँ देश विदेशमा होइन सहयोग गर्ने मनका धनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँको धनीलाई के भन्ने हजुर, मेरो बिजोग अनुसारको केही उसौती यताउता सहयोग होइन गरिदिनु होला भनेर चाहिँ म अपिल गर्छु।
हजुर। हजुरको उहाँ के नाता पर्ने?
मेरो उहाँको जेठान।
जेठान। हजुरले फोन गर्नुभएको थियो मलाई, उहाँले लिएर तपाईँले लिएर आउनुभयो।
हजुर।
र तपाईँ के भनिदिनुहुन्छ यो विषयमा होइन? अब देश विदेशबाट यो भिडियो हेर्नुहुन्छ र वडाका प्रतिनिधिहरूलाई तपाईँको अलिकति थोरै के भनिदिनुहुन्छ भनिदिनुहोस् त।
वडाको प्रतिनिधिहरूले चाहिँ नि बेलैमा चाहिँ नि आएर अनुगमन गरेर उहाँको कति क्षति भएको छ, के भएको छ सबै निगरानी गरेर उहाँलाई चाहिँ नि उद्धार गरिदिनु होला भन्न चाहन्छु।
हजुर।
देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ उहाँलाई थोर बहुत कति हुन्छ सहयोग गरेर केही उद्धार गरिदिनु होला भन्न चाहन्छु।
ल, धन्यवाद। र उहाँको घर जल्या छ उदयपुर गढी गाउँपालिका 4 को चाहिँ डुम्रे गाविसको चाहिँ 4 को डुम्रे भन्ने ठाउँको चाहिँ चुरुम्फा माथिमा चाहिँ उहाँ पारी चैते भन्ने ठाउँमा जल्या छ र तत्काल गाउँपालिकाले उद्धार गरिदियोस्। र बाँकी अब उहाँ चाहिँ किनभने पीडितै हुनुभएको हुनाले ठिकै छ। अब विशेष चाहिँ गाउँपालिकाले चाँडोमा चाँडो राहत बाँडिदियोस् भन्छु म। र यति भन्दै उहाँहरूसँग भेटघाट भयो, उहाँहरू उ गर्दै आउनुभयो। अहिले हामी छुट्छौँ। हस्त नमस्ते, म श्याम भुजेल।